ब्लड क्यान्सर भयो। मेरो घरमा चाहिँ मम्मी र म मात्रै हो।
जुठो भाँडा मोलेर हुर्काएँ, पढाएँ, बढाएँ।
मोडिफाई गर्ने आज।
That's not modify, okay? That's illegal.
यो हाल्यो यसले, स्टिकरहरू चाहिँ मैले टाल्दै। Here is Motomaniac KTM. यस, अगाडि हाम्रो प्रभातमा ड्युकमा हिरो छ है, hero. What's up, nigga? Yeah, what you doing now? गर्छ केटाहरू यताबाट अब चल्दैछ नि त नि। So yeah, alright guys, alright, namaste from the land of light of Asia. It's your boy Utsav back with another new video. उत्सव आज आफ्नो स्ट्रमीलाई लिएर हिँड्यो। Alright people, welcome to new day, new vlog. And yes, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला अनि त्यहाँ साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। So yes, let's come to the topic. अहिले चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ यहाँ मोटोम्यानियक प्रभात, हाम्रो प्रभात आएको छ पोखराबाट चिल गर्नको लागि। अनि अहिले चाहिँ हामी अलिकति let's be serious, किनकि एकजना यहीँ हाम्रो घर नजिककै दाई हुनुहुन्छ। दाईको अब कोही रिलेटिभ हुनुहुँदो रहेछ होइन, अनि उहाँलाई चाहिँ ब्लड क्यान्सर लागेको रहेछ र फाइनेन्सियल्ली चाहिँ एकदमै विक हुनु भएको कारणले चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै फाइनेन्सियल सपोर्ट चाहिएको छ है। अब तपाईँको टिचिङ हस्पिटलमा उहाँको उपचार भइरहेको छ। सो सुरुमा हामी त्यहाँ जाँदैछौँ, उहाँको बारेमा के छ कस्तो छ बुझ्न। आफूले गर्न सक्ने अब सहयोग भनेको मैले यो भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्न सक्छु र त्यहाँ गएर म क्युआर कोडहरू पनि हालिदिन्छु। कति हुन्छ 100, 200, 500, 1000, आफ्नो मनमर्जीको, किनकि अरूलाई हेल्प गर्नु भनेको कर्म is always watching guys. So अलिअलि भए पनि सहयोग गरिदिनु, म पनि मेरो तर्फबाट कति हुन्छ म त्यो सहयोग गर्छु नै होइन। अलिअलि स्मल होप, किनकि drop of water makes an ocean भन्छ नि, त्यसरी नै सानसानो अलिअलि सहयोगले पनि उहाँलाई पुग्ने रकम पुग्छ। अब कति छ के छ मलाई थाहा छैन, त्यही हो। अस्तिदेखि दाइहरूले जाम हेल्प गरौँ, ब्लड क्यान्सर लागेको छ अनि फाइनेन्सियल स्थितिले गरेर मान्छेलाई उपचार गर्न गाह्रो भइरहेको छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ सबैजनालाई बाँच्ने अधिकार छ, यो संसारमा जे छौँ सबैलाई बाँच्ने अधिकार छ र उहाँहरूलाई बचाउनु नै सबसे ठुलो धर्म हो केटा हो है। सो त्यसैले अहिले हामी सुरुमा टिचिङ हस्पिटल जान्छौँ अनि त्यसपछि अर्को काम भनेको चाहिँ प्रभातको बाइकमा ऱ्यापिङ गर्ने भन्दै थियो। अनि यहाँ ऱ्यापिङको लागि म प्रभातलाई अब कता हुन्छ त्यता लिएर जान्छु। सो let's be serious, जति हुन्छ हामीले सहयोग गरिदिउँ उहाँलाई है। मैले सुन्नमा आएको 30-35 लाख पुगिरहेको छैन भन्दै हुनुहुन्थ्यो। मलाई पर्ला, भोलिको दिन तपाईँहरूलाई नै पर्ला, जो जसले भिडियो हेर्दै हुनुहुन्छ, किनकि life is unpredictable, health is very unpredictable होइन। अनि यहाँ स्वास्थ्य नै सबसे ठुलो कुरा, सबसे ठुलो धन हो क्या अहिलेको लागि, यो जेनेरेसनको लागि चाहिँ। किनकि त्यत्रो कमाइन्छ, स्वास्थ्यमा केही भयो भने सब खर्च त्यहीँ हुन्छ अनि कोहीसँग हुँदैन, पीडित हुन्छ होइन। उहाँ त एउटा नमुना हुनुभयो यसै डोनेसनको लागि, यसरी फाइनेन्सियल प्रब्लमले गरेर कतिजनाको हुन्छ नि डेथ भइरहेको छ पैसाले गरेर। अनि त्यही कुराले हुँदाखेरि चाहिँ यहाँ अमित दाई यता हुनुहुन्छ। के छ दाई? हाम्रो आशिष दाई होइन, उहाँकै दाईको चिनेको मान्छे त्यहीँ टिचिङ हस्पिटलमा हुनुहुन्छ। अनि हामी सबैजना टिम मिलेर जाँदैछौँ। अब दाईहरू पेट्रोल हाल्दै हुनुहुन्छ गएर, अनि त्यसपछि त्यहाँबाट हामी उता टिचिङ हस्पिटल जान्छौँ। अनि यहाँ के हुन्छ अनि त्यसपछि कुरा गर्दै जाउँला। ऊ त्यहाँ पेट्रोल हाल्दैछन् त्यहाँ। दोस्त, साथीलाई पेट्रोल नहालिदिने? पेट्रोल।
पेट्रोल त्यहाँको दाइलाई हालिदिने होला न, हालिदिन्छ त।
त्यहाँको दाइलाई होइन कि, पैसा हालिदेऊ नि त।
पैसा तिमीसँग होला नि।
हालिदेऊ न।
ए, यस्तो?
अँ, पैसा।
कुरा पैसाको आयो नि त।
कुरा पैसाको आयो। उताको दाइले हालिदिन्छु भन्छ। अनि के छ हाम्रो काठमाडौँको अब प्लान्सहरू के छ?
अब हिजो के भन्छ अरे, फुड हन्ट भनेर ससेज के अरे सेकुवा खाएर सकाइहाल्यो फुड हन्ट।
फुड हन्ट।
आज चाहिँ के गफ हान्दैछ तपाईँहरूलाई?
के हान्दैछ तिमीले सुनिरहेको छौ होइन? आज चाहिँ हाम्रो तिम्रो बाइकलाई टक्क मोडिफाई गर्ने आज।
That's not modify, okay? That's illegal. यो भनेको हल्का यो पुरानो स्क्र्याचहरूलाई चाहिँ हटाएर अलिकति बाइकलाई राम्रो देखाउने मात्रै हो। Not modify.
Okay, okay. So उसले भनेको चाहिँ मोडिफाई चाहिँ होइन, तर स्टिकरहरू चाहिँ टाल्ने अरे कि। Make sense, make sense, man.
अब फेरि यो मोडिफाई भन्यो भने त फेरि ट्राफिकमा आउने फेरि खोज्दै आउने होला फेरि। जस्ट यो चाहिँ अब कालो छ भने कालै कालो स्टिकर कि यो अब यहाँ यस्तो स्टिकर छ नि त, नदेखियोस् भनेर मात्रै हो।
ठिक, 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 ठिक। सो उसले भनेको चाहिँ त्यहाँ जुन स्क्र्याच छ नि त्यो चाहिँ नदेखियोस् भनेर कार्बन फाइबर अरू के के हाल्छु भन्दैछ। दाइहरूले पनि पेट्रोल हालिसक्नु भयो। अब प्रभातले चाहिँ कार्बन फाइबर गर्छ अरे। मैले चाहिँ मेरो भी स्ट्रममा चाहिँ फुल प्लास्टिक ऱ्यापिङ गरेको छु, जुनले गर्दा चाहिँ स्क्र्याचेसहरू चाहिँ सबै त्यहाँ प्लास्टिकमा छ क्या मेरो।
अनि प्लास्टिक ऱ्यापिङ चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्छु अरू ऱ्यापिङ भन्दा पनि, किनकि यो टेम्पोररी हुन्छ, टेम्पोररी भन्नाले ट्रान्सप्यारेन्ट हुन्छ, जुनले गर्दा चाहिँ तपाईँको बाइकको कलरहरू पनि सेम नै हुने भयो, मोडिफिकेसनमा गनिँदैन, तपाईँको बाइकहरू पनि सेफ हुने भयो है। एन्ड अहिलेसम्म मैले 8139 किलोमिटर मात्रै गुडाएको रहेछु यो 10 महिनामा। अनि एक महिनामा त मैले 1000 मात्रै गुडाउँदै रहेछु यार, त्यति धेरै मैले राइड गरेको नरहेछु। नत्र मेरो पहिला पहिलाको बाइकहरूमा चाहिँ म यस्तै एक वर्षमा मेरो त कति 15,000 18,000 पुगिसक्थ्यो यार। त्यस्तै कुदाइन्थ्यो, ट्राभल गरिन्थ्यो, हिँडिन्थ्यो, यता पसल जाँदा पनि बाइकै लिएर जान्थेँ। अहिले त वाकिङ प्रिफर गर्छु क्या धेरै बाइकभन्दा पनि, छेउछेउकै पसलहरू यताउता जानु छ भने पनि। लाई टिचिङ हस्पिटलको बारेमा त धेरै नै थाहा होला होइन। हाम्रो टिचिङ हस्पिटल भनेको सरकारी हस्पिटल हो, हाम्रो राजाको पालादेखिको हस्पिटल हो होइन। मानवताको हिसाबले पनि धेरै सपोर्ट गर्नुपर्छ के, मान्छेलाई जिउँछ भने जिउने आधार दिनुपर्छ होइन, सपोर्ट गर्नुपर्छ। अब क्यान्सर लागि, अब क्यान्सर भन्ने चिज त तपाईँको जेनेटिकल्ली आउने हो नि त नि होइन। अब कसैलाई चाहिँ अब लङ्स क्यान्सरहरू चुरोट खाएर आउँछ भने चुरोट पनि नखानु भन्छु म होइन। अनि स्किन क्यान्सरहरू स्किन प्रडक्टबाट हुन्छ, त्यो त आफूलाई थाहा हुँदा हुँदा पनि क्यान्सर हुन्छ भने चाहिँ त्यो अर्को पार्ट भयो होइन। जन्मिने बित्तिकै त के थाहा हुन्छ त होइन, मलाई यस्तो हुन्छ भनेर। सो पछि ब्लड क्यान्सर भयो तपाईँको। अनि त्यो कुरामा मेरो सानोमा एकजना साथी मरेको हो के, म क्लास 5मा पढ्दाखेरि उसको नाम नितेश भन्ने थियो होइन। नितेशको मैले अहिले थर चाहिँ बिर्सेँ, त्यस मेरो क्लासमेट थियो 5मा, हामी 2 वर्ष क्लास 4 5 सँगै पढ्यो। उसलाई ब्लड क्यान्सर थियो कि, अनि ऊ मऱ्यो है। अनि ब्लड क्यान्सरले गरेर अब तपाईँको ब्लड पनि चेन्ज गरिराख्नु पर्ने रहेछ, या तपाईँको त्यो जुन ब्लडहरू स्पाइनलबाट त्यो ब्लडहरू जुन जहाँबाट जेनेरेट हुन्छ नि त्यहीँ पनि क्यान्सर भयो भने एकदमै लो चान्सेस हुँदो रहेछ कि मान्छे बाँच्ने। यस्तो कुराहरूलाई चाहिँ बरु फाइनेन्सियली अलिकति सपोर्ट गरेर आफूले हुन्छ नि एउटा मान्छे बाँच्छ भने त्यो जस्तो ठुलो मानवता ह्युम्यानिटी केही पनि हुँदैन केटा हो। हेर जति सक्छौ त्यति, म त्यहाँ क्युआर हालिदिन्छु या डिस्क्रिप्सनमा म त्यहाँ ब्याङ्कको डिटेल्सहरू हालिदिन्छु होइन। जति सक्छौ त्यति हेल्प गरिदेऊ होइन, डोनेट गरिदिनु। यो भनेको हामीले दान गरेको होइन, हामीले डोनेट गर्दैछौँ होइन। So yeah, let's contribute something for helpless people, needy people है। हामी चाहिँ टिचिङ हस्पिटल आइसक्यौँ होइन। डर लाग्छ यार मलाई त, जिन्दगीमा स्वास्थ्य नै रहेन भने त के गर्ने यार है, टेन्सन छ नि यार। So yes, this is teaching hospital. Parking चाहिँ एकदमै धेरै समस्या रहेछ है हस्पिटल लाइनमा। यो चाहिँ लास्ट न भएन यार यस्तो कुरा चाहिँ यार, हस्पिटल जस्तो ठाउँमा पार्किङको समस्या छ यार। थेट मुला, कहाँसम्म पुग्नुपर्छ अब, कि अन्डरग्राउन्ड पार्किङ बनाइदिनु।
नमस्ते, मेरो नाम चाहिँ विशाल श्रेष्ठ हो। म चाहिँ 22 वर्ष भएँ र बल्ल 23 लागेँ। म चाहिँ थर्ड इयरमा पढ्दैछु। अनि थर्ड इयर पढ्दा पढ्दै मलाई चाहिँ क्यान्सर, ब्लड क्यान्सर भयो। अनि मेरो घरमा चाहिँ मम्मी र म मात्रै हो। मम्मीले मात्रै सानैदेखि हुर्काउनु भएको थियो। अब मैले मम्मीलाई पाल्ने बेलामा मलाई यस्तो रोग लाग्यो। अनि अहिले चाहिँ मलाई गाह्रै भइरहेछ। अब यो उपचारको लागि पनि पैसाहरू कम भइरहेछ। उपचारको लागि 25-30 लाख लाग्छ भनेको छ डक्टरले। अनि अब यो मेरो फाइनेन्सियल त्यस्तो राम्रो पनि छैन, धेरै नै आर्थिक अवस्था कमजोर छ। अनि मलाई जो जसले हेरिरहनु भएको छ, मलाई सक्दो जति सक्नुहुन्छ त्यति धेरै, कति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला।
के भन्नु बाबु, के अरे त्यो मेरो कमाउने भनेको त्यही छोरा थियो। म के अरे सानो बालकदेखि 5 वर्ष 5 महिनाकोदेखि बच्चा लिएर आएर जुठो जुठो भाँडा मोलेर हुर्काएँ, पढाएँ, बढाएँ। अहिले मलाई हेर्छ भन्ने बेलामा छोरा आफै जो त्यस्तो भएर सुत्यो। कमाउने मान्छे कोही छैन। सबैले हेरिदिने, सेयर गरिदिने, अहिले सबैले सहयोग गर्नु, धन्यवाद छ सबैलाई। स्थिति त एकदम कमजोर छ, कमाउने मान्छे छैन, दिने मान्छे छैन। अब मेरो हस्बेन्ड के अरे उसको त आशै नगरौँ, घरमा छ, उसलाई त्यो मतलबै छैन नि, सानैदेखि मतलब छैन उसको त। छोरा के छ कसो छ खबर पनि पुगिसक्यो, आएको पनि छैन, केही छैन।
अहिले बिमार राख्नु भएको छ?
खबर पुगिसक्यो, अस्ति पुगिसक्यो, भाइहरूले पुर्याइ पनि सक्यो, फोटो पनि देखाइसक्यो बिमारी भएको लगेर होइन। तर खर्च त भइसक्यो, त्यहाँ 3-4 लाख भइसक्यो होला त।
दिनको कति खर्च भइरहेछ?
अब डेली दिनको 25-30 त जान्छ नै त्यो औषधिमै, अनि बेडको छुट्टै भयो, औषधिको छुट्टै, दिनमा त 20-25 हजारको त औषधि नै लिन पठाउँछ।
अब त्यही अब अन्तिम केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, अब के सबैलाई भिडियो सेयर गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैले सहयोग गरिदिनु होला। मेरो छोरा जस्तो पहिला थियो त्यस्तै उठ्नु के अरे निको भएर हेर्नुहोस्, मलाई छिटो निको होस्, निको बनाइदिनुहोस्, सहयोग गरिदिनु होला।
राइट गाइज, हामी यताबाट निस्क्यौँ। लास्टै माया लाग्यो यार ब्रदरको, भर्खरै 22 वर्षको हुनुहुँदो रहेछ अनि ब्लड क्यान्सर रहेछ। मेन चाहिँ के कुराले दुःख लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू बस्ने चाहिँ आमा छोरा मात्रै रहेछ क्या, अनि खर्च भएको भएछ दिनको 20-25 हजार खर्च भएको छ अरे होइन। ए ऱ्याप्टर म्यान, ल दिनको 20-25 हजार खर्च भएको छ भन्दै हुनुहुन्थ्यो। अनि या अब मैले त्यहाँ क्युआर कोड राखिदिन्छु होइन, यो भिडियो सक्दो सेयर गरिदिनु। अनि मैले इन्स्टाग्राम र टिकटक अनि फेसबुक रिल्समा हालेको छु, मेरो उत्सव लिगल च्यानलमा छ, उहाँको नम्बर डिस्क्रिप्सनमा छ, सो हेल्प गरिदिनु एकदमै धेरै है। सिंहदरबार चाहिँ जलाउनु नहुने थियो कि, यसको जुन हिस्ट्री छ त्यो चाहिँ मिटायो, गाह्रो।
यो एरिया
वाउ, हेर न birds, that's cool birds man, yeah cool birds, yes yeah निको।
yes निकै।
म त्यति फमिलियर छुइनँ यार तर ललितपुरको बाटोहरूमा। अब यहाँबाट चाहिँ हामी प्रभातलाई लिएर WSN जाँदैछौँ, त्यहाँ चाहिँ त्यसले कार्बन ऱ्यापिङ गर्छु भन्दै थियो बाइकमा। गुगलमा लोकेसन हेर्दै गइरहेछौँ है, थाहा नै नहुने कि यता ललितपुरको त बाटोहरू धेरै गाह्रो गाह्रो। अब हामीले प्रभातको लागि खाजा हाम्रो लागि यहाँबाट लिएर गएको छौँ, अब त्यहीँ बसेर खाने कुरा भइरहेछ।
अझ एउटा आएर हालिदिनु
धन्यवाद। ल सक्यो यसको, यो हाल्यो यसले, यो स्टिकरहरू चाहिँ मैले टाल्दै। And here is Motomaniac KTM, खतरा स्टिकर टाल्यो यार। So big shout out to WSN। जस्तो देखाएको छ यसको बाइक ओभरअल। त्यहाँ टालेको छ। प्रभातले अब त्यहाँ उयो गर्यो, सबै ऱ्यापिङहरू गर्यो बाइकमा, बाइक एकदमै चिटिक्क देखेको छ। अनि तपाईँहरूलाई के यस्तै गर्नु छ भने चाहिँ वाल स्टिकर नेपाल पनि भिजिट गर्नु, राम्रो देख्छ। एन्ड या हामी अब जाँदैछौँ, बजिसक्यो 9:11। सो या टाइम लाग्यो। एकछिन खाजा खान गएको थियो अनि खतरा विली हानिदिरहेको यार यसले। Let's go Prabhat. ओए बाटो
गाडी अफ भइरहेको अहिले
पेट्रोलले होला,